भूमिकामाथि हातपात गर्ने उनका प्रेमीलाई भने भूपेन्द्रले पुलिसको जिम्मा लगाएर पठाएका छन् र पुलिसहरूले पनि अनुसन्धानका लागि भूपेन्द्रका परिवार सबैलाई चौकी बोलाए र उनीहरू पनि साथमै चौकीतिर गएका छन्। हुन त भूमिकाको पनि बेहोरा कहाँ थियो र हिजोसम्म भुन्टीलाई हेपेर आमाको कुरा सुनेर धेरै तनाव दिइरहन्थिन्, तर आज आफू नै त्यो अवस्थामा पुग्दा सारा कुरा भने भुन्टीले नै गरेर आज त्यो अपराधीलाई सजाय दिन भने सफल भइन्। तर केही समयपछि पुनः ती भूमिका भने परिवर्तन नहोलिन् भन्न सकिँदैन, किनकि उसको बानी बेहोरा भने गरेर नहुनेछ, किनकि उसलाई जे गर्यो प्रेमीले त्यो सबैभन्दा उत्तम थियो। तर पनि भूपेन्द्रले आफ्नो बहिनीको इज्जतमाथि खेल्नेलाई त्यत्तिकै कहाँ छोड्न सक्थे र भुन्टीले पनि आफ्नो घरभित्रको इज्जतमाथि हात लगाउनेलाई त्यत्तिकै छोड्नु हुँदैन भन्ने सोच बनाइरहेकै थिइन्। र दुवैजना श्रीमान श्रीमती अर्थात् भुन्टी र भूपेन्द्र मिलेर त्यो भूमिकाको प्रेमीलाई भने पुलिसको जिम्मा लगाए र यता दाजु भाउजूले पनि अब पैसा माग्न खोज्छन् होला अर्थात् पैसा माग्छन् होला भन्ने डर भने भूपेन्द्रलाई अलरेडी छ र उनीहरू अब सदाको लागि नेपाल बस्ने भनेर फर्किएर आएका पनि रहेछन्। र अब कतै भूपेन्द्रले आफ्नो सम्पत्तिको लागि आफ्नै दाइसँग पुनः डिस्कस गर्नुपर्ने र भीमले गरे चाहिँ कतै दाइले पनि गर्ने त होइनन्, त्यो कुरा भने एकदमै गम्भीर छ। र उता भूमिकालाई माग्न भनेर गाउँमा एकजना केटाका बा पनि आइपुगेका थिए र उनीहरूले भूमिकाको आफ्नै बोयफ्रेन्ड छ होला सायद, उसलाई नसोधी केही पनि गर्न मिल्दैन भनेपछि ती केटाका बा भने फर्केका हुन्।